हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्र समितिद्वारा आज यो प्रेसको मार्फत हामी जानकारी गराउन गइरहेछौँ कि विशेष गरेर चिया बगानमा खटिखाने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूको फ्रिन्ज बेनिफिट जुन चाहिँ पाउने हाम्रो सहुलियतहरू छ, यो विषयलाई लिएर आज हामीले डिटिए अनि आइटिएलाई एउटा पत्राचार गरेको छौँ। र यो चाहिँ के हो भनेदेखिलाई विगत 2-3 वर्षदेखि यता दाउराको पैसामा टोकरीको पैसा भयो, अब खासमा त टोकरी दिनुपर्ने, तर अब दाउरा दिनुपर्ने हो, दाउरा नदिएर उहाँहरूले पैसा दिने गर्छ र जुन चाहिँ पैसा चाहिँ अब एकदमै कम्ती दिने गर्छ। त्यसै कारणले गर्दामा हामीले यो दाउराको पैसामा वृद्धि गर्नुपर्ने, टोकरीको पैसा भयो, छाताहरू अब पैसा दिने ठाउँमा अब छाता राम्रो क्वालिटीको किन्नु पर्ने खालको छाता पैसा दिनु पऱ्यो, होइन भने अब राम्रो छातै दिनु पऱ्यो, छुरीको पैसाहरू यो जम्मै अहिले प्रायः प्रायः बगानहरूमा पैसा नै दिने गर्छ। त्यसले गर्दामा यो एकदमै हामीले एक्स्ट्रा लिभ प्राइस पनि अब बढाउनुपर्छ भनेर चाहिँ हामीले आज यो डिटिए र आइटिएलाई सेन्ट्रल कमिटीद्वारा दिएको छौँ। र यसै अनुरूप अब हाम्रो सब डिभिजन खरसाङ, कालिम्पोङ अनि दार्जिलिङ, मिरिक सबैलाई हामी यहाँबाट यो जानकारी गराइरहेको छौँ कि अब सब डिभिजनहरू पनि यो तल समष्टि अनि युनिट कमिटीहरूलाई सबैलाई भनेर चाहिँ यो युनिट युनिट कमिटीहरूले आफ्नो आफ्नो टी गार्डनमा म्यानेजमेन्टलाई पनि यो ज्ञापन बुझाउने, आफ्नो आफ्नो यो चार्टर डिमान्ड बुझाएर योपालि उयोमा चाहिँ हाम्रो जति पनि सहुलियतहरू हाम्रो श्रमिकहरूले पाउँछ त्यसको चाहिँ सबै कुरोहरूमै बढौती गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले अब यो डेपुटेसन दिनुपर्छ भनेर हामी युनिट कमिटी, समष्टि अनि सब डिभिजनहरूलाई यहाँबाट जानकारी गराउँछौँ। र अर्को कुरो यो त अब टी गार्डनको विषयलाई लिएर भइगयो, यो अब श्रमिकहरूले पाउने कुरा। अनि हिजोदेखि अहिले हाम्रो कमान बस्ती होस्, बजार होस्, चारैतिरबाट त्रसित एउटा भइरहेको छौँ, एउटा माहौलै भिन्दै किसिमको भइरहेको छ पाहाडमा। यो चाहिँ किन भन्दाखेरि हिजोदेखि भोटर लिस्ट आउट भएर आयो, निस्किएको छ र त्यसमा प्रत्येक बुथमा नै हामीले हेऱ्यौँ, 100% भएको बुथहरूमा अब हामीले हेर्दाखेरि के देख्यौँ भन्दाखेरि कमसेकम 40%, 35% मान्छेको विचाराधीन अब एकदमै भइरहेको छ अहिले क्या, एउटा अब कतिको अब डिलिट पनि छ। अन्त यो जम्मै अहिले हामी आज यो विषयलाई लिएर पनि हामी डिएम अफिस पनि गएको थियौँ र इलेक्सन त्यो अलग्गै छुट्टै अफिस रहेछ त्यहाँनिर, हामी त्यहाँ पुगेर हामी सोधखोज गर्दाखेरि अनि यो जुन चाहिँ अहिले त्यो 35% है 40% जस्तो अब यो भइरहेको छ, यसको चाहिँ अहिले स्क्रुटनी हुँदैछ र तपाईँहरूको यो सेकेन्ड लिस्ट निस्किन्छ भन्ने उहाँहरूले कुराहरू राख्नुभयो। तर हामीलाई लागेको चाहिँ के भनेदेखिलाई यदि हामी बङ्गालमा बस्छौँ, हामी दार्जिलिङ डिस्ट्रिक्ट पनि, र हाम्रो सिएम श्री ममता ब्यानर्जीले आन्दोलन गरेर सुप्रिम कोर्ट नगएको भएदेखि आज 35% मान्छेको प्रत्येक बुथमा नाम काटिने थिएछ। आज त्यो चाहिँ हामीले स्पष्टसँगले बुझ्यौँ, किनभने यो बिहारमा यस्तै भएको थियो नि त, किनभने बिहारमा त कसैले अब्जेक्सन गरेन, त्यो नहुँदाखेरि चाहिँ त्यहाँ त ऱ्यान्डमली भोट काटिएको थियो। तर हाम्रो पनि त्यस्तै प्रकारले काटिनेवाला थिएछ यहाँनिर। तर हाम्रो चाहिँ श्री ममता ब्यानर्जी उहाँले सुप्रिम कोर्टसँग यो पहल गरेकोले गर्दामा आज सुप्रिम कोर्टले आज यो अब हाइकोर्टहरूलाई जुन प्रकारको आदेश निर्देश दिइसकेपछि आज हामी चाहिँ यो भोटर लिस्टबाट नाम काटिनुमा भनौँ न अब बाँच्यौँ। र यसको निम्ति हामीले हाम्रो सिएम सुश्री ममता ब्यानर्जीलाई धन्यवाद चाहिँ दिनैपर्छ, किनभने उहाँले नगरेको होइन नि त, गरिदियो नि त। उहाँले आफ्नो मान्छेको लागि मात्रै हेरेन, उहाँले समस्त बङ्गालमा बस्ने जनताको पक्षमा उहाँ उभिनु भयो र उहाँ हाम्रो निम्ति काम गरिदिनु भयो। त्यसको निम्ति चाहिँ हामी उहाँ धन्यवादी पनि हुनु पऱ्यो नि त, गर्नु पऱ्यो, सक्नु पऱ्यो हामीले। र विशेष गरेर यही विषयमा भन्नुपर्दा हिजो मात्रै हामी मिरिकमा मिटिङ थियो हाम्रो, र हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूले तपाईँहरूलाई हिजो देख्नुभयो, सुन्नुभयो। र प्रत्येक गाउँ गाउँमा बुथ बुथमा हाम्रो ग्राम पञ्चायत मेम्बर प्रधानहरू छ, उपप्रधान, समिति मेम्बरहरू अनि सभासद सबैलाई उहाँले निर्देश दिनुभएको छ। अब चाहिँ हाम्रो मान्छेहरूको कतिजनाको चाहिँ यस्तो भयो, झमेलामा परेको छ। अब यो पऱ्यो नि त, अब कागजपत्रको झमेला भयो नि त, अब यो त दुनियाँभरको दुःख भयो अब। र यो सबैको निम्ति प्रत्येक ब्लक ब्लकमा हेल्प डेस्क राखिदिने, डिएम अफिसमा पनि हेल्प डेस्क राखिदिने उहाँले। अनि यो म्युनिसिपालिटी हाम्रो चारैवटा म्युनिसिपालिटीमा सबै जग्गा राखिदिने अनि सबै नेतृत्वहरूलाई पनि गाउँ गाउँमा पसेर बुथ बुथमा गएर कसको के के भएको छ त्यो जम्मै अब जनताको पक्षमा उभिएर काम गरिदिनुपर्छ भन्ने उहाँको हिजो सन्देश छ। र यो सन्देश आज हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्र समितिबाट पनि हामी हाम्रो प्रत्येक युनिट कमिटीहरूलाई पनि हामी यो जानकारी गराउँछौँ। सबैले नै यो अहिले हाम्रो जतिबाट पनि हाम्रो मान्छेहरूको नाम अब संशोधन हुँदैछ भन्दैछ, अब हुने हो नहुने हो यो त अब हामीले के भन्नु सकेको छैन, पछिबाट यसको रिजल्ट आउँछ होला। र यदि आएन भने मान्छेको नाम निस्केन भने के गर्नुपर्ने त अब, यसको निम्ति हामी एकदमै जागरुक हुनुपर्नेछ। र म यहाँबाट हाम्रो एमपी महोदयलाई पनि भन्न चाहन्छु, उहाँले भन्नुहुन्थ्यो लामो लामो दारी भएको अनि टोपी लाउनेहरूको चाहिँ नाम काटिन्छ भन्थ्यो। तर यहाँनिर आज तपाईँहरू देख्नुहुन्छ कमान बस्तीमा त अब मैले अस्तिदेखि बारम्बार भन्छु रोहिङ्गा बङ्गलादेशी भन्ने त देखिँदैन नि त। डुवर्समा पनि गएर हेर्नुहोस्, हाम्रै मान्छे आदिवासी नङ र मासु भएर बसेको। अनि यो दार्जिलिङ पहाडमा पनि हामी कहिलेदेखि चाहिँ अब नङ मासु भएर बसेको, बगानमा काम गर्ने हामी श्रमिकहरू अब आदिवासी र गोर्खा त छ, तर बेसी जस्तो नाम चाहिँ आज हाम्रै काटिँदैछ नि त। त्यो कारणले गर्दामा हामीले 2024मा भोट हालेको थियौँ नि त, एमपी भोटहरू हालेको। त्यसो भए त यो सरकार त इलिगलै भयो नि त। अब हाम्रो भोट अहिले यस्तो खालके कुरा गर्छ भने हामी इलिगल मान्छे जस्तो हामीलाई अहिले गरिरहेको छ भने यत्रो मान्छेले भोट हालेको त्यो इलिगल भएको रहेछ नि त। त्यसो भने त्यो सरकार पनि अब 2024मा जो गठन भएको सरकार छ केन्द्र सरकार, त्यो पनि इलिगलै मानेर चाहिँ त्यो सरकारलाई पनि विघटन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। किनभने यो त एकदमै कस्तो खालके भने अब यो त मैले अघि पनि भने हाम्रो सिएम चाहिँ यदि सुप्रिम कोर्ट नगएको भएदेखि आज दार्जिलिङ पहाडमा 35% मान्छेको डकुमेन्ट्स भोटर हाल्ने अधिकारबाट वञ्चित हुने थिएछौँ हामी। त्यसले गर्दामा हामी पश्चिम बङ्गाल मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई चाहिँ एकदमै हामी मनबाटै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो हिजो संस्थापक अध्यक्षज्यूले जुन चाहिँ हेल्प डेस्कको कुरा गर्नुभएको छ, अनि हामी सम्पूर्ण गाउँ गाउँमा जसको अहिले यो विचाराधीन जुन चाहिँ एउटा संशोधित हुने क्रममा छ हाम्रो अब भोटर लिस्ट, र यसको निम्ति पनि हाम्रो जति पनि हाम्रो श्रमिक होस् चाहे जो पनि होस् भोटर्सहरू भनौँ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हताश नभइदिने र यसको पनि कुनै न कुनै समाधान त हुन्छ नि त। समस्या निस्केपछि समाधान पनि हुन्छ नि त, नेगेटिभ भएपछि पोजिटिभ त हुन्छै हुन्छ नि त। त्यसले गर्दा कुनै कुनै यसको निचोड निस्किन्छ। त्यसको निम्ति तपाईँहरू धैर्य गर्नुहोस्। हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूले हिजो नै भनिहाल्नुभएको छ मिरिकको आँगनबाटै उहाँले सबै जग्गामा हेल्प डेस्क राखेर हाम्रो जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको जुन जुन झमेलाहरू भएको छ कागजपत्रहरूमा, त्यो सबै कुराहरू नै उहाँले मिलाउनुपर्छ भनेर हेल्प डेस्कहरू राख्ने कुराहरू भएको छ। अनि अर्को कुरा तपाईँहरूलाई धेरै दिनदेखिको हामीले भन्दै आएको रङ्गली रङ्गलिया विषय लिएर पनि हामीले अस्ति मिनिस्टरलाई पनि हामी पत्राचार गऱ्यौँ र त्यस्तै प्रकारले आज हामीले यो हाम्रो डिएम साहबलाई अनि हाम्रो एसपी साहब लगायत हाम्रो प्रमुख कार्यपालक श्रीमान अनित थापाज्यू अनि डिएलसी एएलसी लेबर डिपार्टमेन्टमा हामीले पत्राचार गरेको छौँ र हामीले भन्दा भन्दा हाम्रो मुख दुख्यो। अहिले 16-17वटा वेजेस भइसक्यो नदिएको, अनि त्यस्तै प्रकारले 8 महिना 9 महिना भइसक्यो स्यालेरी नदिएको यो मेरीको कम्पनी जुन चाहिँ रङ्गली कमानको। र अब चाहिँ हामीले अन्तिमपल्ट यो पत्राचारहरू हामीले गरेको छौँ र अब उसो चाहिँ हामी श्रमिकहरूसँग बस्छौँ गएर, युनिट कमिटीहरूसँग, त्यहाँको सभासदहरूसँग बसेर, त्यहाँको प्रधान उपप्रधानहरू सबैसँग बसेर चाहिँ हाम्रो चाहिँ भनाइ के हो भने हामी यो विषय लिएर आज डिएमलाई भेट्न गएको थियौँ हामीले। उहाँको अनुपस्थिति, उहाँ बाहिर जानुभएको छ, उहाँसँग भेटघाट भएको छैन। हामीले एउटा टाइम मागेको छौँ र त्यो चाहिँ हामी के भन्छौँ भने चाहिँ यो चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब चियापत्ती आउँदा मात्रै टिपेर चियापत्ती बेचेर खर्च दिने, यो त एकदमै हाम्रो लागि त राम्रो भएन त्यहाँ श्रमिकहरूको लागि। त्यसले गर्दामा हामी चाहिँ चाहन्छौँ अब हामी हाम्रो श्रमिकहरूलाई लिएर त्यहाँनिर एउटा कमिटी बनाइदिने अनि श्रमिकहरूले नै आफ्नो प्रकारले त्यहाँको चियापत्ती टिपेर कुन कुन बगानहरू त्यो दिन्छ उहाँहरूले नै अब दिने अनि उहाँहरूले नै त्यो पैसाहरू आफै नै त्यहाँनिर हिसाब किताब राखेर आफ्नो जीविका चाहिँ अब आफ्नो प्रकारले चलाउनुपर्छ भन्ने हामी डिएम साहबलाई पनि भन्छौँ। किनभने हामीले बहुतपल्ट पत्राचार गऱ्यौँ, भेट्यौँ, मिनिस्टरलाई पनि भेट्यौँ, तर पनि आजसम्म पनि कुनै प्रकारको यो रङ्गलीको मालिकले न एउटा खर्च हालेको छ न एउटा तलब हाल्छ। यस्तो प्रकारले हामी अब सहन गर्दैनौँ। हामी अब डाइरेक्ट डिएम साहबसँग भेटेर अब उहाँहरूलाई भेटेर त्यसको बादमा चाहिँ हामी कमिटी बनाउने अनि हाम्रो प्रकारले नै हाम्रो बगानहरूलाई कसरी चलाउनुपर्छ, त्यहाँ कमिटीहरूलाई चलाउनु दिनुपर्छ भनेर हामी हाम्रो यहाँको एलसीलाई पनि भन्नेछौँ। साथसाथै हामी हाम्रो एसपी साहबहरूलाई पनि भनेर आज हामीले पत्राचारहरू गरेको छौँ। यही प्रकारको सन्देश दिनको लागि चाहिँ आज हामी गएको थियौँ, तर उहाँसँग अनुपस्थित भयो र सेकेन्ड टाइम हामी एउटा भेटेर चाहिँ यो कुराहरू गर्नेछौँ। र हामी अर्को कुनै दिन हामी रङ्गलीमा पनि जान्छौँ र रङ्गलीमा गएर हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने त्यो हामी सबैसँग सरसल्लाह गरेर हाम्रो पार्टी अध्यक्षसँग पनि सरसल्लाह गर्छौँ। त्यसको बादमा चाहिँ यसको निचोड निकालेर नै हामी चाहिँ अब यदि बगान मालिकले त्यो प्रकारले चलाउनु हो भने, काँचो पत्ती नै बेचेर पैसै ल्याउनु हो भने त हामी आफै नै पत्ती बेच्छौँ नि त, त्यो प्रकारले हामी चलाउनुपर्छ भनेर त्यो अनुमति चाहिँ हामीलाई दिनुपर्छ भनेर हामी डिएमलाई पनि भेटेर यो कुराहरू गर्नेछौँ।